त्यो छोरालाई देखेर मर्न पाउँदो भन्ने लाग्छ बाबु मलाई।
आफूले पालेको पशुको त माया लाग्छ भने झन आफ्नै कोखबाट जन्म दिई 10 धारा दुध चुसाई 13 वर्षसम्म पालेको सन्तानको कति माया लाग्छ होला, कति सम्झना आउँछ होला।
अहिले त घाँसबाट आउँदाखेरि झलक्क आउँदाखेरि बा मेरो छोरा आइयो भन्ने पनि लाग्यो मलाई त।
हजुर हजुर
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 19 सतीघाट निवासी मिना भण्डारीका जेठा छोरा भूपलाल भण्डारी 13 वर्षको उमेरमा कमाउन भनी छिमेकी देश भारतको हिसार भन्ने ठाउँमा गएका थिए। त्यस पश्चात छोरा आउँछ कि भन्दै आमाले कुर्न थालेको आज 13 वर्ष पुग्यो। न त उनी आए न त उनको खबर नै आयो।
म घर बस्दा त्यसको छोराछोरी खेलाउँदा मेरो छोरा वन जाँदो हो घाँस ल्याउँदो भन्ने लाग्छ।
आमाको मनमा ती पुराना याद मात्र बाँकी छन्। भएको एउटा फोटो पनि मधुरो भइसक्यो। अब त छोराको सास छ कि छैन भन्दै गुनासो पोख्नुहुन्छ।
कसैले शत्रुले मार्दे भन्ने पनि लाग्छ मलाई। रातको 1-2 बजे पनि बेउतिँदाखेरि मेरो छोराले ए आमा भन्न आउँछ कि भन्ने लाग्छ बाबु।
झन् चाडबाड नजिकै आउँदा त छोराको सम्झनाले भक्कानो फुट्छ। आमाले रुँदै भन्नुहुन्छ, सबैका सन्तान घरमा आउँछन् तर मेरो मात्रै आउँदैन।
सबै झोला बोक्दै झर्दै गर्छन्, मेरो छोरा बाँची त कति हुँदो भन्ने लाग्छ बाबु।
हजुर
भने मेरो छोराले देख्दैन मैले।
छिमेकी देश भारत छिरेका धेरै नेपालीका छोराले उतै घरजम गरी आफ्नै दुनियाँमा रमाएको देख्न र सुन्न पाइन्छ। मिना भण्डारीका जेठा छोरा भूपलाल भण्डारी, यदि तपाईँ छिमेकी देश भारतमा आफ्नै दुनियाँमा रमाउँदै हुनुहुन्छ भने 13 वर्षदेखि तपाईँको पर्खाइमा बसेकी आमालाई सम्झनुहोला। आफ्नै कोखबाट जन्म दिई 10 धारा दुध चुसाई 13 वर्षसम्म लगाएको गुण सम्झनुहोला। यदि घर आउने बाटो भुल्नु भएको छ भने स्क्रिनमा दिइएको नम्बरमा सम्पर्क गर्नुहोला।
भात पनि आँसुले भिज्छ बाबु मेरो। बजार गयो भने बसमा मेरो छोरा छ कि भन्ने लाग्छ। मैले उभिएर मेरो छोरा अनुहार देखिन्छ कि भनेर हेर्ने लाग्छ।
हजुर।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। सम्पूर्ण नेपाली मनले यो भिडियो सेयर गरी 13 वर्षको उमेरदेखि हराएका भूपलाल भण्डारीसम्म पुर्याउन सहयोग गर्नुहोला। तपाईँको एक सेयरले एक आमाको काख भरिनेछ। तपाईँको एक सेयरले एक आमाको आँसु पुछिनेछ। साथै तपाईँको एक सेयरले एक सन्तानले घर आउने बाटो देख्नेछन्।
आमा नमस्कार।
नमस्ते बाबु।
एकदमै दुखी देखिनुहुन्छ र आफ्नो छोरा हराएको पिर पनि छँदैछ हैन?
हिँड्दा कस्तो लाग्छ कस्तो हो?
हजुर। हजुरको छोरा चाहिँ कुन ठाउँ जानुभएको थियो?
हिसार हो रे गएको त।
हजुर।
अर्को तिहार आउँछ औला खाए, अर्को दसैँ आउँछ औला खाए, कहिले पनि आन्न। म बड्डो भइए अब मर्ने जिन्दगी त बाँच्ने उमेर त अलिकति छ भने अब मर्ने एक मुठी परान त भोलि जाने हो कि भरे जाने हो कि के थाहा हुन्छ।
छोराको नाम चाहिँ के भन्नुभएको थियो?
भूपलाल भण्डारी।
भूपलाल भण्डारी है।
हजुर।
13 वर्षको उमेर हुँदाखेरि भारतको हिसार भन्ने ठाउँमा जानुभयो।
13 वर्ष भयो, 13 वर्ष भएर 14मा लाग्न लाग्यो त्यो हराएको त।
कति उमेर थियो त्यतिखेर जाँदाखेरि? 13 वर्ष थियो कि?
त्यस्तै हुँदो होला, 12-13 जस्तै हुँदो होला। त्यो जाने बेला 7मा पढ्दा पढ्दै गएको।
ए, 7मा पढ्दा पढ्दै जानुभयो र?
7मा पढ्दा पढ्दा एकचोटि गएर त आयो।
हजुर
त्यहाँबाट त्यसले ल्याएको पैसाले मैले पाठा किने, दुईवटा पाठा किने, त्यहाँ तिन बेचेर एउटा भैँसीको पारी किने।
हजुर।
त्यो फेरि छोरीहरू सबै बिहा भएर त्यसलाई बेचेर ब्याङ्कमा राखेँ। ब्याङ्कमा राखेर यो घर अल्कायौँ। त्यही हो बाबु, अरू केही काम छैन। अब रुँदै हिँड्छु म पनि। आउला कि भनेर भन्ने लाग्छ भने खै आउने त आउने होइन होला निसे।
अवश्य पनि हामी पनि प्रयास गरिरहेका छौँ तपाईँको छोरा खोज्नमा। सम्पूर्ण मिडियाहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीले भिडियोलाई चाहिँ सेयर गर्नुभएको छ। र हजुरलाई चाहिँ के लाग्छ, आफ्नो छोरा केही समस्यामा परेको होला जस्तो लाग्छ कि बिरामी भएको होला जस्तो लाग्छ कि के लाग्छ आमालाई?
मलाई त केही पनि लाग्दैन, कोहीले मारेर फाले कि जस्तो लाग्छ।
आमाको मन न हो एकदमै।
आफ्नो आफ्नो आमाको मन त भयो।
हजुर
अब पारको ठाउँमा पो एउटा बासी आटो पनि, बासी भात पनि, बासी रोटा पनि, लौ बाबु खाऊ बासी उफ्रिया छ भन्ने हुन्छ। इन्डियाको ठाउँमा त बर्तन कुकुर प्यारो हुन्छ अरे, मान्छे प्यारो हुँदैन अरे।
हजुर।
त्यो कहिले भोकै हिँड्दो होला, त्यस्तै बा बौला जस्तो भएर हिँड्छ, बा नाङ्गो भएर बजारमा कोही बौला जस्तो देखिन्छ नि, बा त्यस्तै भएर हिँडेको छ, बा कोहीले मारेको छन्, बा कोहीले झेलमेल पारिदिएको छन्।
हजुर।
त्यो मलाई मस्तै चिन्ता लाग्छ बाबु। बन्जल्या सबैले देख्छ, मन्जल्या कसैले देख्दैन। मेरो मन त भित्रभित्र कस्तो छ कस्तो भने किन अब छोरीहरू पनि छन् र छोरी छन् जे होस् भने भइरहोस् त भन्छु, एक मनले एक मनले रुन्छु बाबु। मेरो दुःख देख्नुभयो ज।
हजुर।
चार भाइ छोरा हुन्, एउटा छोरा त हुँ माथि पार बस्थ्यौँ पार त्यो सिउदारा भन्ने ठाउँमा थियौँ बो, तै 2 वर्षको मर्या हो।
हजुर। हजुर।
तै त्यो मर्ने बेला 3 भाइ 4 भाइ थिए, 3 भाइ भए।
हजुर।
3 भाइमा त्यहाँ बेचेर मलाई मस्तै पिरो लाग्यो। त्यो छोरा बितेको र पनि त्यहाँ बेच्न पठाएर यहाँ आम कमाउन जान्छु भनेर गयो भने मैले नजा बाबु त्यत्तिकै साथमा परेको छ, अरू पर म जसरी भने तँले पराउँछु त मैले भने हाम्छ भने गयो। गएर त अलिकति कमाएर आयो पहिला त, त्यहाँबाट पछि गएर त आउँदै आएन, कसले मार्दो कि झेल्नु हालो कि। मैले भात पकाएँ भनेपछि म त छोरा सम्झेर म रोएर मेरो आँसुले बाटो दिन्न बाबु, मेरो भात पनि आँसुले भिज्छ बाबु, मेरो मलाई भात खाने लाग्दैन बाबु, मलाई पानी तिर्खो मात्रै लाग्छ।
हजुर। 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 एकदम धेरै आफ्नो छोराको चिन्ता गर्नुहुन्छ आमाले, धेरै पीडा पाउनु भएको छ जीवनमा। र सन्तान जतिसुकै भए पनि आफ्नो सन्तानभन्दा प्यारो, आफ्नो रगतभन्दा प्यारो कोही हुँदैन।
मैले त छोरी 3 बहिनी छन्, छोरा अरू दुईवटा छन्।
हजुर। हजुर।
एउटा विदेशबाट आउने बेला भएको छ, अब माघको महिना आउँछ कि जस्तो लाग्छ भने जलजली मैले त्यही छोरालाई देख्छु बाबु, कहिले आउँछ भन्ने लाग्छ।
हजुर।
त्यो छोरा आएपछि त्यो छोरालाई देखेर मर्न पाउँदो भन्ने लाग्छ बाबु मलाई।
एकदमै पीडित हुनुहुन्छ आमा चाहिँ, धेरै दुःखमा रुमलिनु भएको छ। सबैले चाहिँ सेयर गरिदिनु होला यो भिडियोलाई चाहिँ, भूपलाल भण्डारीलाई चाहिँ भेटाउन सहयोग गर्नुहोला। भारतको हिसार भन्ने ठाउँमा गएर 13 वर्षसम्म पनि नआउँदाखेरि, फोन सम्पर्कमा पनि नआउँदाखेरि, कसैले पनि खबर नगर्दाखेरि एकदमै पीडित हुनुहुन्छ आमा। अनि भूपलालजीको बुवाले चाहिँ के गर्नुहुन्छ नि हजुरको श्रीमानले?
इन्डिया जाने, अलिअलि कमाउने, उतै बस्ने खाने, त्यही त हो। पैसा जाने बेलाभरि कारेर पठाउनु पर्छ, आउने बेलाभरि रित्तै आउँछन्, रक्सी खान्छन्, त्यही हो।
हजुर। ए, झन् धेरै दुःख छ है। अनि बुवाले आफ्नो छोराको बारेमा केही चिन्ता गर्नुहुन्छ कि नै, खोज्ने केही भन्नुभएको छ कि नै?
खोज्ने उसले त कसले खोजोस्,
आमाले मात्रै धेरै चिन्ता गर्नुहुन्छ र बुवालाई पनि एक किसिमको चिन्ता त होला नै होइन आफ्नो सन्तानप्रति?
खै के को चिन्ता त त्यो त लोक मान्छेले पनि के को चिन्ता होला र।
हजुर।
उतै खायो उतै बस्यो। उनले त 10 मास कोखमा राखिनन्, 10 धारा दुध खुवाइनन्।
हजुर।
मैले जतिकै मैले त बेलौती डोका बेचे बोकेर एक लमरी चामल ल्याएर त्यो 5-6 छाक गराएर खुवाएर स्कुल पठाउँथेँ बाबु।
हजुर। हजुर।
मैले मस्तै दुःख गरेर पालेको केटाकेटी हो, मलाई त मस्तै मन खान्छ। त्योसितको केटाहरूले 2-3वटा त्यसको बच्चा छन्, तिनी त्यस्तै तिनको बच्चा देख्दाखेरि पनि मलाई साह्रो पिरो लाग्छ।
हजुर।
घाँस काट्न जाँदाखेरि नि आज मलाई त मेरो छोरा भएपछि त मलाई घाँस काट्न आउन पर्दैन भन्ने लाग्छ।
हजुर। हजुर।
वनमा आउने बेला ठेस लाग्दाखेरि नि म घर बस्दा पनि त्यसको छोराछोरी खेलाउँदा पनि मेरो छोरा वन जाँदो हो घाँस ल्याउँदो भन्ने लाग्छ मलाई।
हजुर।
त्यही भएर मलाई मस्तै पिरो लाग्छ बाबु। अस्ति नै पनि सन्जय बेला आउनु भएको थियो, मेरो छोरा आयो कि जस्तो लाग्यो हो।
हजुर। हजुर
अहिले फेरि मेरो भदै कहाँबाट आएछ भने हजुर हुनु रहेछ, मेरो छोरा जसरी भए नि खोजिदिनुहोस् न।
हजुर। एकदमै हामी प्रयास गरिरहेका छौँ होइन। पक्कै पनि भूपलालजी आउनुहुन्छ भन्ने आशा हाम्रो पनि हो र हरेक नेपाली जो भारतमा काम गर्नुहुन्छ उहाँहरूले पनि हजुरको छोरा खोजेर मद्दत गरिरहनु भएको छ। हामी अझ धेरै मिडियाकर्मीले हामी सपोर्ट गऱ्यौँ भने संसारभर तपाईँको छोराको बारेमा, तपाईँको छोरा हराएको बारेमा यो समाचार पुग्यो भने अवश्य पनि भेटिनुहुन्छ होला भन्ने हाम्रो पनि आशा छ र हरेक चाडपर्वमा पनि सुन्ने लाग्छ होला आमालाई है।
हजुर किन नलाओस्, दसैँमा अहिले जुठो परेको थियौँ, त्यही पनि मेरो छोरा आउँछ कि जस्तो लाग्छ।
हजुर
भाइहरू अस्ति यस्तो भन्नुभयो, कहिले भन्दा ल्याइदिनुहुन्छ कि जस्तो लाग्यो।
हजुर
अहिले त घाँसबाट आउँदाखेरि झलक्क आउँदाखेरि बा मेरो छोरा आइयो भनेपछि पनि लाग्यो मलाई त, आउँछ कि लाग्छ जस्तो लाग्छ।
हजुर हजुर। त्यति दिन।
मरेको भएपछि कहाँबाट आउँछ र, बाँचेको भएपछि आउला, मरेको भएपछि कहाँबाट आउला र बाबु, बा कसैले शत्रुले मार्दे भन्ने पनि लाग्छ मलाई।
हजुर। अर्को कान्छो छोरा चाहिँ कुन देशमा जानुभएको छ नि?
कान्छो छोरा यहीँ छ बाबु, कान्छो छोरा यहीँ छ।
ए, कान्छो छोरा।
अस्ति तपाईँहरू आउने बेला पनि त्यो कहाँ गएको थियो पनि बजार हो कहाँ गएको थियो, आज पनि बजार जान्छु जे भनेर गएको, बाख्रालाई घाँस काट्न आउँछु भनेर गएको, अझ आएको छैन, कहाँ पुगेको छ त।
हजुर। ए
त्यही छोरा छ र त्यसको मुख हेर्छु।
हजुर
छोरीहरू आउँछ तिजमा आएर अलि भुलाए, त्यही पनि मैले छोरा छोरी त्यही पनि देख्दिनँ।
हजुर
तिनी दुई भाइको छोराहरूको लागिले दुःख मैले गर्छु।
हजुर
छोरीको त बिहा भइसकेको, चाडपर्वमा आउने त हुन्, एक गाँस खाएर जाने हुन्।
हजुर
त्यही दुई भाइको वास्ती मैले दुःख गरेको छु बाबु, त्यही दुई भाइको वास्तीमा दुःख गरेको छु। त्यो छोरा पनि आउला अनि भन्ने लाग्छ। बिहान पकाएको साँझसम्म मेरो छोरा आएर खाला कि भन्ने लाग्छ, साँझ पकाएको पनि मेरो छोरा बा एजै भन्न आउँछ कि भन्ने लाग्छ।
हजुर
र रातको 1-2 बजे पनि बेउतिँदाखेरि मेरो छोराले ए आमा भन्न आउँछ कि भन्ने लाग्छ बाबु।
हजुर। विदेशमा जानुभएको चाहिँ माइलो छोरा है?
हजुर माइलो विदेशमा गएको हो।
ए हजुर
अब पुसको महिना 3 वर्ष पुग्छ, पुस 3 वर्ष पुग्यो भनेपछि आउँछु आमा भनेर भन्थ्यो र पुसको महिना 3 वर्ष पुग्छ, माघको महिना आउँछ कि जस्तो लागेको छ।
हजुर। ए
त्यही सोचेर अलि खुसी लाग्छ भने म त यिनी दुईवटा छोरा देख्दिनँ, जल जल त्यही जेठो छोरा मात्र देख्छु बाबु म त।
हजुर। हजुरको तिनवटा छोरा होइन?
हजुर।
तिनवटा छोरामध्ये जेठो छोरा भूपलालजी चाहिँ भारतमा हराउनु भएको छ। तपाईँको छोराले पनि हेर्नुभयो भने यो आमाको आँसु देखेर त पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ। र हामी अन्तिममा पनि आग्रह गर्छौँ, छोरा आएपछि यो घरमा छुट्टै खुसी हुनेछ। आफ्नो दाइभाइ दिदीबहिनी उहाँहरूले पनि खुसी हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ, आमा झन् अझ धेरै खुसी हुनुहुन्छ होइन आमा?
खुसी त किन लागेन, मेरो भाइ कहाँ गयो होला है भरे, मेरो त 3वटा बच्चा भयो भनेपछि उसको पनि एउटा दुइटा हुँदो हो, जैलाई सोबस हुँदो हो।
हजुर।
आज हामी छोरीहरू छोडेर जाने भयौँ, दिन पुगेपछि जाने जात हो, जान पर्यो। आमालाई कुरेर बसेन पनि भएन, भाइ भाषी कति हुँदो भनेर जेठी छोरी कति रुन्ची,
दिदीले पनि चिन्ता गर्नुहुन्छ है?
चिन्ता लाग्छ भन्छ बाबु, कस्तो रुन्ची तँ पनि।
हजुर हजुर
तिहार आयो भने टिको लाउने बेला पनि रुन्छन्, कहाँ गयो होला भन्छन्, त्यही फोटोलाई माला लगाइदिन्छन्,
हजुर हजुर हजुर। दिदी बहिनीहरू पनि एकदमै दुःखी हुनुहुन्छ होइन? उहाँहरूले पनि जे होस् मेरो भाइ मेरो दाइ भेटिएपछि एकदम खुसी हुने थियो होला भन्ने उहाँहरूको चाहिँ।
दुखी छन्। कहाँ गयो होला अनि आउँछ कहिले आउला किन आन्न।
हजुर
आजभोलिको जमानामा फोन गर्ने जमाना छ, चिठी पठाउँथ्यो, त्यो जाने बेला त चिठीको थियो, फोन त धेरै हामीले थाहा पार्न बाबु।
हजुर हजुर
चिठी पठाउने जमाना थियो त्यतिखेर। अब न चिठी पठाउँछ, न पैसा पठाउँछ, न फोन गर्छ, न कसैले यहाँ छु भने यस्तै तबुरले बोकेको झोला बोकेको देखेँ भनेपछि मैले मेरो छोरा आछ कि भन्ने लाग्छ। बजार गएँ भने बसमा मेरो छोरा छ कि भन्ने लाग्छ। मैले उभिएर मेरो छोरा अनुहार देखिन्छ कि भनेर हेर्ने लाग्छ।
हजुर हजुर
त्यो तुलसीपुरको चोकमा कतिका बस ऊ लाग्छन् र त्यही दिन चोक चोकमा बसमा हेर्छु मेरो छोरालाई भेटान्न, सबै झोला बोक्दै झर्दै गर्छन्।
हजुर
मेरो छोरा भएपछि त कति उदो भन्ने लाग्छ बाबु, अनि मेरो छोराले देख्दैन मैले।
हजुर ठिक छ, यो आमाको आँसु चाहिँ खुसीमा परिणत होस् भन्ने हाम्रो पनि चाहना हो र सबैलाई भिडियो चाहिँ सेयर गर्नुहोला भन्ने आग्रह पनि गर्छौँ। र भूपलाल भण्डारी भन्ने व्यक्ति कोही भारतको आसपासमा देख्नुभयो भने हिसार भन्ने ठाउँमा चाहिँ जानुभएको थियो भूपलालजी, र कतै देख्नुभयो भने हामीले सम्पर्क नम्बर पनि राखिदिएका छौँ, सम्पर्क गर्नुहोला। र उहाँको फोटो पनि हामीले योभन्दा अगाडि पनि देखाएका थियौँ र अहिले पनि हामी देखाएका छौँ। सबैले चाहिँ यो भिडियोलाई धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा आमाले के भन्न चाहनुहुन्छ? एकदमै दुखी हुनु त भएको छ पक्कै पनि होइन, अब हजुरले पनि भनिदिनुहोस्, जति पनि यो हजुरको छोरा हराएको बारेमा भिडियो हेर्नुहुन्छ उहाँहरूलाई हजुरले के भन्नुहुन्छ अन्तिममा भन्नुहोस्।
जति सक्दो मेरो छोरा घर आओस्। अनि तपाईँहरूले यस्तो कोसिस गर्नुभएको छ, साँझको बेलामा आएर यो सन्झ बेलाको सकेसम्म आउला कि जस्तो छ भन्नु मलाई साह्रा खुसी लागेको छ।
हजुर पक्कै पनि हुन्छ आमा, पक्कै पनि हामीले प्रयास गर्नेछौँ र यो भिडियो सेयर गरेर पनि सबै नेपालीले साथ दिनुहुन्छ र आमाको आँसुलाई चाहिँ खुसीमा परिणत गर्नुहुनेछ हाम्रो भगवान रूपी दर्शकले भन्न चाहन्छु। र अहिले छुट्टिन्छौँ आमा है।
हुन्छ।